दर्शकवृन्द नमस्कार। यति बेला हामी सप्तरीको सप्तकोशी नगरपालिकामा अवस्थित स्वास्थ्य चौकी फतेपुरमा हामी आइपुगेका छौँ। दर्शकवृन्द, विगत 4 महिना अगाडि मध्य प्रदेश सरकारबाट करिब 50 लाखको ल्याबका सामानहरू यस स्वास्थ्य चौकीमा प्रदान गरेका थिए र ती सामानहरू 4 महिना बितिसक्दा पनि हालसम्म ती ल्याब सुचारू भएको अवस्था छैन र ल्याबका सामान सँगसँगै एकजना ल्याबका टेक्निसियन लगायत एकजना कार्यालय सहयोगी पनि प्रदेशबाट चाहिँ नि पठाएको अवस्था थियो र ती ल्याबका सामान अहिले कुन अवस्थामा छन्, ती ल्याबका सामान व्यवस्थित रहेका छन् कि छैनन्, ती टेक्निसियन र कार्यालय सहयोगी कहाँ छन्, हामी यस विषयमा आज रिपोर्टिङ गर्नको लागि यस स्वास्थ्य चौकीमा आइपुगेका छौँ। हामीलाई प्राप्त भएको जानकारी अनुसार ती ल्याबका सामानहरू अहिले यस स्वास्थ्य चौकीमा व्यवस्थित भएको अवस्था छैन। ती स्वास्थ्य सामग्रीहरू चाहिँ नि राखिएका छन् थुपारेर र ती स्वास्थ्यका सामग्री जुन ल्याबका सामानहरू पठाइएको थियो प्रदेश सरकारबाट, ती पठाइएका सामानहरू ल्याबका सामानहरू थुपारेर राखेका छन् र ती बिग्रिन लागेको अवस्था छन्। दर्शकवृन्द, सुचारू नभएर ती बिग्रिन लागेका अवस्था छन् र सप्तकोशी सरकारले अहिलेसम्म ती ल्याबका सामानहरूलाई चाहिँ नि व्यवस्थित गर्न सकेका छैनन्। आज हामी यसै विषयमा केन्द्रित रहेर यो ल्याबको सामान कहाँ छन् र यहाँका ल्याबका टेक्निसियन र कार्यालय सहयोगी कुन अवस्थामा छन् हामी विस्तृत बुझ्न गइरहेका छौँ। दर्शकवृन्द, प्रशासन फाँटमा छौँ। डाक्टर श्री श्यामसुन्दर मण्डल समक्ष हामी गइरहेका छौँ।
हजुर नमस्कार,
सर, हजुरको संक्षिप्त परिचय,
मेरो नाम राजकुमार दास, म स्वास्थ्य चौकी प्रमुख,
तपाईँको पोस्ट?
जनस्वास्थ्य निरीक्षक।
जनस्वास्थ्य निरीक्षक। तपाईँ कता कता हुनुहुन्थ्यो?
म यतै छु।
यतै हुनुहुन्थ्यो।
हजुर,
योभन्दा अगाडि 5 मिनट अगाडि तपाईँको यहाँ कार्यालयमा म आएको थिएँ, तपाईँ यहाँ देखिनु भएन।
म वडा कार्यालय गएको थिएँ, वडा अध्यक्षसँग भेट गर्न, यो मिटिङको बारेमा गफ गर्न, यो समितिको मिटिङ, समितिको मिटिङको बारेमा गफ गर्न गएको थिएँ, सल्लाह गर्न गएको नै, मिटिङ सकेको छैन, सल्लाह गर्न गएको थिएँ कुन दिन मिटिङ गर्ने भनेर।
के थियो वडा कार्यालयमा? कस्तो मिटिङ थियो सर? समितिको मिटिङ थियो। गफ गर्न हुन्थ्यो। सक्यो मिटिङ? यो कार्यालय छोडेर जान मिल्छ मिटिङमा?
अब मिटिङमा के छ, मिटिङको बारे आखिर अफिसको केही काम गर्नलाई मिटिङ त जरुरी छ, त्यस कारणले मैले सल्लाह नगरी त मिटिङ त हुँदैन, त्यस कारणले म गएको थिएँ।
हजुर। होइन, तपाईँको यो कार्यालयको समयमा कार्यालयमा चाहिँ बस्ने हो कि मिटिङमा जाने हो?
अब कि मिटिङमा गएको होइन कि मिटिङको लागि सल्लाह गर्न गएको हो क्या।
हजुर। सल्लाह गर्नको लागि यो कार्यालय समयमा नै छोडेर सल्लाह गर्न जान मिल्छ कि पछाडि पनि जान मिल्छ?
अब के छ भने कहिलेकाहीँ नै अब स्टाफ यहाँ नभएको अवस्थामा त छैन, स्टाफ त छ नि यहाँ, डाक्टर साहब हुनुहुन्छ, म छु होइन। त्यस कारणले होइन एउटा स्वास्थ्यको अर्थ के हो भने नि त्यो स्वास्थ्य संस्थामा सेवा पुर्याउनु सँगसँगै होइन वास्तवमा टाइमली सेवा अथवा होइन दिनुपर्ने सेवाहरूको बारेमा सरसल्लाह गरेर कसरी अगाडि बढ्ने त्यो कुरा पनि गर्नु जरुरी छ क्या होइन।
तपाईँको परिचय पत्र सर
परिचय पत्र त मैले होइन आज बोक्न पाएको छैन।
किन ल्याउनु भएन?
अब कहिलेकाहीँ त हतारमा छुट्न सक्छ नि,
कहिले काहीँ कि सधैँ छुट्छ सर।
कहिलेकाहीँ छुट्छ।
योभन्दा अगाडि पनि यो कार्यालयमा सर हामी आएको थियौँ। तपाईँको यहाँको अधिकांश डक्टरहरू न त ड्रेसमा देखिन्छ न त परिचय पत्रमा देखिन्छ सर।
अब कुन ड्रेसमा अब मैले ठिकै हो कि होइन, मैले ड्रेसमै त म अहिले म अनड्रेसमा त छैन, म ड्रेसमै छु जस्तो लाग्छ मलाई।
तपाईँ अहिले कसरी भन्नुभयो कि म आज मात्र देखिएँ? त तपाईँको परिचय पत्र खै सर?
अब परिचय होइन, अब सेतो र सर्ट र निलो पाइन्ट छ, निलो पाइन्ट छँदैछ, सेतो
अनि यो ड्रेसको लागि सर यही दिएको छ पालिकाले, यही हो ड्रेस। सुन्नु न सर, सेतो त सर्ट हो सर, तर ड्रेसको लागि यो प्रदान गरेको हो।
अब सेतो सर्ट छ के भने नि कहिलेकाहीँको अवस्थामा नि सर ड्रेसले नै सबै कुरा देखाउँदैन क्या होइन। अब हजुरलाई कस्तो लाग्छ होइन, अब के छ हजुर पत्रकार हुनुहुन्छ होइन, वास्तवमा यहाँको सेवा सम्बन्धीको कुरामा गुनासोहरू छ भने हजुरले भन्नु सक्नुहुन्छ, नै म भन्दिनँ होइन। तर अरू कुरा भएकोमा चाहिँ अब हजुरलाई म बढी मुख लगाएर के कुरा गर्नु होइन।
स्वास्थ्यको नि समस्याहरू थुप्रै छ नि सर। एउटा रिपोर्ट लिनको लागि यहाँ 3 दिन कुर्नुपर्छ।
अब के छ भने नि अब रिपोर्ट लिनको लागि 3 दिन कुर्नु परेको छैन जस्तो लाग्छ मलाई होइन। अब कसैले त्यस्तो गुनासो अहिलेसम्म हामीसँग पोखेको छैन, यो त हजुरको मुखबाट मैले पहिलोपल्ट सुन्न पाएँ क्या।
3 दिन कुर्नु पर्दैन सर, मैले प्रमाण हेराएँ भने
पर्दैन। अब प्रमाण देखाउनु त नि हामी होइन, हामीलाई जे जस्तो हुन्छ त्यो हामी सहन तयार छौँ।
हो पक्का सर।
हो पक्का छ, हजुर ठिकै देखाउनु न।
हामी तपाईँलाई प्रमाण देखाउँ सर, 3 दिन कसरी कुर्नुपर्छ। तपाईँको ल्याबको रिपोर्टहरू सर अहिले आएको छैन, कतिवटा रिपोर्टहरू सर त्यहाँ छन्, भिडियो एक्सरेहरूको रिपोर्टहरू सर, त्यो रिपोर्टहरू अहिले पनि देखेका छैनौँ सर। आएको
अब भिडियो एक्सरेको रिपोर्ट बनाउनु छ भने कहिलेकाहीँ मसी सकिन्छ सर, अब होइन त्यहाँ मसी भर्न हामीलाई आउँदैन होइन।
मसिनै सकिएको हो कि कम्प्युटरै बिग्रिएको हो सर? कम्प्युटर पनि बिग्रिएको गुनासो आएको छ नि त सर हामी कहाँ।
अब के छ भने सर इन्स्टल गर्नलाई कहिलेकाहीँ मेसिनरी चिज कहिलेकाहीँ भनेर ऊ सिस्टम खराब हुँदैन कि सर, अन्जानमा सिस्टम खराब हुन्छ। अब त्यसको लागि कहिलेकाहीँ कुर्नुपर्ने अवस्था आयो भने नि त्यो स्वास्थ्य प्रमुखकै होइन भूमिका र दायित्वभित्र पर्छ टाइममा गर्ने, तर पाउनु पऱ्यो नि सर मिस्त्री। त्यस कारणले कहिलेकाहीँ त्यस्तो दुविधा भयो भने त्यसलाई सहज रूपमा लिनुपर्छ भने म सर्वसाधारण सबैलाई जानकारी गराउन चाहन्छु सर यो फोनबाट। के छ भने नि कुनै कहिलेकाहीँको अवस्थामा नि त्यो बटन थिच्दामै सेवाग्राहीको मृत्यु हुन्छ भनेर त्यसको ग्यारेन्टी स्वास्थ्यकर्मीलाई लिन भन्यो भने कठिन हुन्छ सर होइन। यसको ग्यारेन्टी स्वास्थ्यकर्मीले लिन सक्छ सर?
उसो भए तपाईँहरू सेवा बन्द गर्नु न,
अब सेवा बन्द गर्न हजुर मैले त गर्छु भन्न मिल्दैन होइन, यो त हजुरहरूले नै बन्द गर्नुभयो।
कि त सेवा दिनु कि त सेवा बन्द गर्नु कि सर। मेरो भनाइ यो हो कि सेवाग्राही यहाँ आएको छ, ठिक छ सर, उहाँको एउटा रिपोर्ट लिनुपर्ने छ।
हजुर सर भन्नु।
उहाँको रिपोर्ट लिनको लागि चाहिँ अब 3 दिन कुर्नु पऱ्यो भने तपाईँ औषधि चाहिँ नि उहाँलाई चाहिँ कति बेला दिनुहुन्छ त्यो मलाई भन्नु न।
अब के छ भने सर, यहाँ त हामी टाइमली औषधि दिइरहेको छौँ कि सर होइन।
बिना रिपोर्टकै दिनुहुन्छ औषधि?
होइन, यदि एउटा प्राविधिकले या डक्टरले कुनै पनि अहिले नै सर यो के हो भने स्वास्थ्य चौकी हो, स्वास्थ्य चौकी भएर पनि यहाँ डाक्टर राखेर 24 घन्टा सेवा सुरु गरियो। एउटा सिङ्गल डाक्टर होइन ले बिहान 10 बजीदेखि 5 बजीसम्म नियमित ओपिडी सेवा सञ्चालन भइरहेको छ। त्यसमा हामी स्वास्थ्यकर्मी पनि त्यसमा इन्भल्भ भएर काम गरिरहेछौँ होइन। अब सब सिफ्ट वाइज ड्युटी छ र सिङ्गल स्वास्थ्यकर्मीले कहिलेकाहीँ होइन, म एउटा स्वास्थ्यकर्मी प्रमुख हुनाले कहिले अहिले नै 5 मिनट अगाडि तपाईँ आउनुभएको थियो, म भेटिनँ, तपाईँ मलाई यति प्रश्न प्रतिप्रश्न गर्नुभयो होइन। अब यस्तो प्रतिप्रश्न गर्दाखेरि कि मिटिङ नबोलाउनुहोस् त्यति गर्नुहोस्, मिटिङ नबोलाएर त्यति गरेपछि कहिलेकाहीँ सेवाकै बारेमा अथवा यहाँको खत व्यवस्थापनको बारेमा मैले सिङ्गल होइन सोचेर हुँदैन सर।
सर तपाईँको पहिलो भूमिका सेवा दिने हो कि मिटिङ हो त्यो भन्नु।
यस्तो छ कि सर, सेवा दिने पनि हो, मिटिङ पनि हो क्या सर।
पहिलो प्राथमिकतामा तपाईँकोमा के पर्छ
पहिलो प्राथमिकतामा आइसकेको छ भने यदि सेवा अवरुद्ध छ भने मिटिङ पनि हो क्या सर होइन, मिटिङ पनि हो नि। यहाँ आखिर मैले मात्रै सेवा दिने होइन नि, यहाँ डक्टर पनि छ नि सेवा दिने अवस्था।
सर? यस्तो हो, म सर बिरामी भएर यहाँ आएँ, म यहाँ 10 मिनटभित्र औषधि यहाँ पाएन भने म मर्छु सर।
डक्टर नभएको बेलामा भन्न मिल्थ्यो। हजुर,
त्यति बेला तपाईँ मलाई बचाउनुहुन्छ कि मिटिङमा जानुहुन्छ त्यो भन्नु न मलाई।
अब यस्तो छ नि, यहाँ डाक्टर छ नि सर, डक्टरलाई पनि त्यो कुरा थाहा छ नि कि यहाँ इन्चार्ज आएको छ अहिले भर्खर बाहिर निस्क्यो भनेर होइन। तपाईँले एकजना मान्छेलाई फोकस गरेर गफ नगर्नु नि सर तपाईँले होइन, भनौँ न होइन। किनभने तपाईँले मैले सेवा दिँदिनँ भनेको त छैन नि, सेवा त दिइरहेको छ नि, सेवा त चलिरहेको छ नि, त्यो कुरा पनि महसुस गर्नु पऱ्यो होइन।
पर्छ सर, पर्छ,
एकदम राम्रो कुरा हो सर, भनौँ न।
ठिक छ। अब सर तपाईँ यो आइडेन्टिटी कार्डहरू लगाएर चाहिँ सर नियमित रूपमा आउनु है।
हुन्छ,
अब हामी चाहिँ नि नेक्स्ट टाइम सर यहाँ छड्के गर्न आइपुग्दाखेरि तपाईँले चाहिँ सर यो ड्रेस यो एकदमै सर डिसिप्लिनमा पूर्ण रूपमा सर आउनु पर्यो तपाईँ, एकदम यो आइडेन्टिटी कार्डहरू सबै हुनुपर्छ सर।
एकदम राम्रो कुरा हो। हुन्छ,
तपाईँको परिचय भनिदिनुहोस् न मलाई संक्षिप्त।
म डाक्टर श्यामसुन्दर मण्डल है, म मेडिकल अधिकृत, म प्लस म इमर्जेन्सी यहाँ इन्चार्ज पनि है।
हजुरको पोस्ट? अधिकृत।
म 10 to 5 OPD हेर्छु र बिचमा 1 घन्टाको ब्रेक हुन्छ, 1 देखि 2 ब्रेक हुन्छ। अनि त्यसपछि अनकल ड्युटी सक्नु भएन या गर्नु भएन भने मलाई बोलाउनुहुन्छ।
तपाईँको यस स्वास्थ्य चौकीमा सर कतिजना कर्मचारीहरू छन्?
कर्मचारी झन्डै झन्डै तिनजना, 3, 3, 6, 7, कतिजना, 14 जना है, 14 जना।
स्टाफ कर्मचारीहरू कतिजना छन्? यहाँ कतिजना अहिले उपस्थित छन् सर? 14 जना छ।
14 जनामा सिफ्ट, यस्तो सिफ्ट वाइज ड्युटी हुन्छ प्यारामेडिक्सको है। एकजना चाहिँ अहिले भर्खरै 12 बजे आफ्नो सिफ्ट सिद्ध्याएर जानुभयो। एकजना चाहिँ जसको 12 बजे पछि ड्युटी थियो उहाँ चाहिँ बिदा लिएर कुनै आफ्नो पर्सनल कामले बाहिर जानुभएको छ, अनि त्यही भएर उहाँ चाहिँ उपस्थित हुनुभएको छैन। उहाँ
सर हामीसँग हाजिरी रजिस्टर छ नि, त्यो मलाई देखाउनु होला।
छ एकदम।
अनि सर अर्को प्रश्न मेरो, तपाईँ इन्चार्ज हुनुहुन्छ यहाँको सर, यो ल्याबको सामान सर प्रदेश सरकारबाट करिब 50 लाख हाराहारीको ल्याबको सामान सर यहाँ पठाइएको थियो र त्यो ल्याबको सामान सँगसँगै एकजना कार्यालय सहयोगी र एकजना ल्याबका टेक्निसियन पनि यहाँ पठाउनु भएको थियो। अहिले हाल ती ल्याबका सामग्रीहरू कता छन् र ती टेक्निसियन र कार्यालय सहयोगी कता छन्?
ल्याब सेटअप भएको उता हाम्रो पहिला पुरानो बर्थिङ सेन्टर थियो, त्यसपछि कोरोना हस्पिटल बन्यो, त्यसपछि हजुरको के अरे इमर्जेन्सी बन्यो है, कोरोना सिद्धिसकेपछि इमर्जेन्सी बन्यो होइन। अब इमर्जेन्सीलाई पनि अब सारेर होइन, अब त्यसमा चाहिँ प्रादेशिक ल्याब राख्यो। तर
त्यो 4 महिना भयो सर त्यो आएको होइन? कति भयो सर त्यो आएको भन्नु त
त्यो डेट उहाँलाई नै थाहा हुन्छ, उहाँहरूले नै बुझ्नुभयो।
सर? त्यो कति महिना जति भयो त्यो आएको?
3-4 महिना भयो कि, तर वास्तवमा यहाँ त सर्वप्रथम भवनै छैन स्वास्थ्य चौकी फतेहपुर स्वास्थ्य संस्था स्वास्थ्य चौकीको लागि बनिएको हो। यहाँ इमर्जेन्सीको लागि अथवा होइन 24 घन्टा सेवाको लागि यो भवन बनेको छैन र यहाँ भौतिक संरचनाहरू धेरै कम छ सर होइन। जस कारणले गर्दाखेरि हामीले स्वास्थ्य संस्थामा भएकै भौतिक संरचनालाई होइन जस एउटै कोठामा डबल डबल होइन अवस्था राखेर भए पनि सेवा प्रवाह गर्न जति बेला पनि तम्र तयार छौँ होइन, दिइरहेको पनि छौँ। अब रह्यो कि प्रादेशिक ल्याब सञ्चालन किन भएन होइन, सुरुमा नगरपालिका का मेयर साहब र हाम्रो स्वास्थ्य शाखाका साथीहरूले सामान ल्याएर स्वास्थ्य चौकी फतेहपुरमा बुझाउनु भयो। अब यसको इन्स्टल कहाँ गर्ने भनेर होइन कुरा भयो। अनि इन्स्टल कुरामा पनि दोधारो रह्यो होइन, किनभने सानो कोठामा सम्पूर्ण सामानहरू इन्स्टल गर्न अप्ठ्यारो भयो। यहाँ दुईवटा कोठालाई एउटै कोठा बनाउने भनेर स्वास्थ्य चौकीको भवनको भित्ताहरू फोड्ने कुरा अगाडि आयो। आएपछि हामीले इमर्जेन्सी सेवा जुनमा चलाइरहेको थियौँ त्यहाँ चाहिँ ल्याब सेटलमेन्ट गरिसकेको छौँ, तर अब यसको उद्घाटन बाँकी नै छ। अब यो प्रादेशिक सरकार प्रादेशिकबाट त्यहाँको जन प्रयोगशाला प्रमुख यहाँ आउनुहुन्छ, त्यसपछि मात्रै होइन यो सञ्चालन हुन्छ। अब सबै त्यहाँ केही कुराहरू जस्तै इन्भर्टरको कुराहरू, ब्याकअपको कुराहरू बाँकी थियो, जुन हामी समितिको निर्णय गरेर ब्याकअप जोड्ने काम गरिसकेको छौँ, त्यसको भुक्तानी दिन बाँकी छ। त्यो स्वास्थ्य चौकी फतेहपुरले नै भुक्तानी दिनुहुनेछ भनेर म यहाँ फोन मार्फत अथवा होइन यो माइक मार्फत होइन सबैलाई जानकारी गराउन चाहन्छु। र यो जबसम्म प्रदेशबाट मान्छे आउँदैन तबसम्म यसको उद्घाटन होइन हुन सकिरहेको छैन।
अहिले ती सामानहरूको त्यो ल्याबहरू सर बनिसकेको हो, त्यो उद्घाटनको लागि मात्र वेटिङमा त्यो प्रतीक्षामा रहेको हो सर त्यो ल्याब, अरू बाँकी सबै काम त्यहाँ भइसकेको हो।
वेटिङमा छ, भइसकेको छ।
अनि यो दुईजना जुन सर यो हाम्रो एकजना कार्यालय सहयोगी र एकजना जुन यो टेक्निसियन पठाएको थियो सर यो ल्याबको लागि, ती दुईजना सर कता छन् अहिले, के काम गर्दैछन्?
अब ती दुईजना चाहिँ ल्याबकै काम गरिरहेछ नि। यहाँ नियमित ल्याब जुन छ नि पहिले स्वास्थ्य चौकीको, त्यसमा काम गरिराख्नु भएको छ।
त्यसमा काम गर्दैछन्। अनि त्यो अझै सर त्यो चाहिँ नि उद्घाटन हुनुको लागि त्यो ल्याब कति समय लाग्ला सर?
अब के अब यो कुराहरू म मेयर साहबलाई जानकारी गराएको छु, शाखालाई जानकारी गराएको छु।
कहिलेदेखि यहाँका सेवाग्राहीहरूले सेवा लिन्छ होला?
अब होइन अब उताबाट किन प्रदेशबाट पनि आउने जुन व्यक्तिहरू छ उहाँहरू पनि अब के छ भने हाम्रो फतेहपुरको लागि आजको भोलि नै पुग्नुहुन्न होइन। अब त्यहाँ पनि उनीहरूले के भनिरहेको छ भने नि त्यहाँ यदि ल्याब सञ्चालन गर्नु छ भने एउटा बोर्डमा प्रादेशिक ल्याब होइन भनेर डिजाइन बनाएर भित्तामा टाँस्नुहोस्। अब किनभने सबै कुरामा पैसा चाहिन्छ सर, बिना पैसाले
सर अब तपाईँले पैसाको कुरा गर्ने बित्तिकै मलाई के याद आयो भने सर जनगुनासो म कहाँ सर आएको थियो, त्यो ल्याब चाहिँ नि सर पैसाको चलखेल पनि सर पैसा नमिलेर पनि त्यो ल्याब सर अहिले जीर्ण अवस्थामा छ, मेसिन बिग्रिने अवस्थामा छ सर, पैसाको चलखेल त्यसमा भएन र त्यो जुन कारणले गर्दाखेरि त्यो ल्याब अहिलेसम्म सर सञ्चालन नै भएन। यो कुरालाई सर
अब सर यो पैसाको चलखेल हामीलाई कसैले पैसा दिएको पनि छैन सर, हामीलाई होइन यो पैसा हामी खोजेको पनि छैनौँ। हामीले त सेवा सञ्चालन हुनुपर्छ, कसरी सहज हुन्छ त्यो वातावरण सिर्जना गर्नु शाखा र नगरपालिकालाई भन्ने हो। यो कुरा मैले पटक पटक
तपाईँले नै त्यसमा शङ्का लागेको छ कि के छ भन्नु न?
अब सर मैले त्यो शङ्का मैले कसैमाथि शङ्का गरेर केही हुँदैन सर।
त्यो जुन यो सेवाग्राहीहरूले जसरी यो कुराहरू सर काट्दैछ नि त्यसमा चाहिँ तपाईँले चाहिँ त्यसमा तपाईँले नै शङ्का लागेको छ कि के छ?
अब नै यसमा मैले शङ्काको कुरा गर्ने भएन सर। म स्वास्थ्य चौकी प्रमुख हुँ होइन। आखिर मैले होइन मलाई कुनै रकम दिएपछि म समितिको मार्फत खर्च गर्छु, म त्यति जानकारी र जाहेरी गर्न जानेको छु होइन। म आफ्नो व्यक्तिगत मनले खर्च गर्न पनि पाउँदिनँ, किनभने यहाँ अलरेडी समिति छ होइन। यदि कुनै पैसा खर्च गर्नु पऱ्यो भने समितिको निर्णयअनुसार या सामान किने पनि समितिमा अनुमोदन गरेर मात्रै खर्च गर्न पाउँछु।
सर यहाँ औषधि पाउँदैन।
हजुर, औषधिको लागि के छ भने सर यहाँ वार्ड नम्बर 1 को लागि औषधि आउँछ होइन, र यहाँ सेवाग्राहीको सङ्ख्या बढी छ सर। किनभने यहाँ हामी सप्तरी जिल्ला र उदयपुर जिल्लाको नाकाको वार्ड नम्बर 1 को स्वास्थ्य संस्थामा छौँ र यहाँ औषधि आइरहेको छ होइन। वार्ड नम्बर 1 को बेस मानेर औषधि आइरहेको छ, तर हामीले निःशुल्क सेवा दिनु पर्दाखेरि चौदण्डी बेलुका सबैलाई समेट्नुपर्ने हुनाले कहिलेकाहीँको अवस्थामा औषधि अभाव छ होइन। अब खरिद प्रक्रियामा दिनुपर्ने कुरामा हामीलाई जति दिनुपर्ने औषधि हो त्यति चाहिँ उपलब्धता नै हुन सक्दैन। जस कारणले यहाँ हामी सेवा दिँदाखेरि मान्छेलाई औषधि केही अभाव भएको छ होइन। अब यो कुरामा
यसको लागि स्वास्थ्य शाखाले कुनै पहल गरेको देखिनु भएको छ कि नै तपाईँले?
अब स्वास्थ्य शाखाले होइन औषधि किन्छु किन्छु भनेर भनिराख्नु भएको छ। अब किन्ने प्रक्रिया अगाडि बढेको छ छैन होइन। स्वास्थ्य शाखाले हामीलाई लिखित मौखिक केही जानकारी दिनुभएको।
केही जानकारी गराउनु भएको छैन। तपाईँहरूले यस विषयमा चाहिँ स्वास्थ्य शाखाले झकझकाउनु भयो कि नै कहिले?
अब हामीले सर पटक पटक मिटिङबाट समिति मार्फत र आफै गएर पनि झकझकाएका छौँ,
तर केही रिजल्ट परिणाम केही पनि आएन उताबाट, सब ठप्प छ सर, त्यतिकै वास्ता नै भएन के?
परिणाम केही आएको छैन। के छ भने वास्ता त भन्नु सर, अब वास्ताको लागि होइन ल प्रशासनिक प्रमुखको टेबलमा गएको छ होइन। अब जहाँ धेरै छिटो आउँछ आउँछ भनेर आश्वासन मात्रै पाइरहेको छ।
सर तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद सर।
मेरो नाम सन्जु मेहता हो।
घर
घर मेरो भोक्रा नरसिंह गाउँपालिकामा पर्छ, सुनसरी।
तपाईँको पोस्ट
म ल्याब टेक्निसियन, म परदेशबाट अहिले यहाँ आएको हो।
प्रदेशबाट तपाईँलाई पठाउनु भएको छ यहाँ।
हजुर हजुर हजुर
तपाईँ कति समय भयो यहाँ आएको?
सर, यहाँ आएको मेरो समथिङ 4 महिना हुन आँट्यो होइन।
प्रदेशबाट तपाईँले यो ल्याबको लागि पठाएको थियो, प्रदेशबाट जुन ल्याब पठाएको थियो त्यसको लागि पठाएको हो?
प्रदेशको ल्याबको लागि खास मलाई पठाएको छ होइन।
अनि तपाईँ यहाँ किन ड्युटी गर्नुहुन्छ?
ड्युटी अब यहाँ सञ्चालन भएको छैन अहिले। अब नगरपालिकाले म सहयोग अब यहाँ अब आज हो आज हुन्छ भोलि हुन्छ भन्दा भन्दै अब के गर्नु यहाँ अब बस्नुभन्दा पनि अब यसो जनताले सहयोग होस् भनेर।
तपाईँको नियुक्ति कहाँको हो?
नियुक्ति मेरो प्रदेशबाट हो।
प्रदेशबाट हो। त्यो प्रदेश ल्याबको लागि हो।
हजुर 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 प्रदेश
तपाईँ यहाँ काम गर्नुहुन्छ। भोलि यहाँ कुनै अब्जेक्सन आयो भने त्यसको जवाबदेही तपाईँले दिने हो कि पालिकाले?
नगरपालिकाले दिनुपर्छ। नगरपालिकामा गर भन्नुभएको छ मलाई।
तपाईँलाई लिखित रूपमा दिएको छ, तपाईँलाई पत्र, नियुक्ति पत्र दिएको छ यहाँ काम गर्नुको लागि पालिकाले?
हजुर, गर्नु भनेर मात्रै भन्नुभएको छ।
लिखितमा दिएको छ कि छैन?
छैन छैन सर,
भोलि यहाँ मेरो त्यो रिपोर्टमा केही कमी कमजोरी आयो, बिग्रियो भने, म मऱ्यो भने त्यसको जवाबदेही तपाईँले लिनुहुन्छ भन्नु।
नै म लिँदिनँ सर।
अनि तपाईँ किन काम गर्नुभएको?
यो के अरे उहाँहरूले गर्नु भने यो के अरे इन्चार्ज सरले यहीँ गर्नु भनेर यसले मलाई भन्नुभएको छ। नियुक्ति पत्र म यहीँ बुझाएको हो सर, अहिले इन्चार्ज सरलाई नै हो।
त्यो मैले बुझेँ कि म्याम, तर तपाईँ त अब पढे लेखेका मान्छे होइन म्याम, एजुकेटेड हो होइन, तपाईँको अब फिल्ड नै यही हो, तपाईँ अब बुझ्न सक्नुहुन्छ। अब तपाईँलाई बाइद वे त्यस्तो चाहिँ नहोस् है म्याम, भोलिको दिनमा त्यस्तो घटना कुनै घटेछ भने फस्ने त तपाईँ हो, लाइसेन्स त तपाईँको खारिज हुने हो। भनेपछि तपाईँ ती विचार चाहिँ पुर्याएर यहाँ आउनु पर्थ्यो नि त। तपाईँ भन्न खोजेको मैले त्यो हो। तपाईँ नगरपालिकाको आदेशमा हिँड्ने हो कि प्रदेशको आदेशमा हिँड्ने हो?
प्रदेशको आदेशमा हिँड्ने हो। अहिले तत्काल अब नगर प्रदेशले अहिले तत्काल नहुन्जेल हाम्रो ल्याब नहोस्, सञ्चालन नहुन्जेल नगरपालिकामा गर्नु, नगरपालिकाले यहाँ हामीले यहाँ खटाएको हो सर।
प्रदेशको ल्याब किन सञ्चालन भएको छैन, के छ कारण त्यहाँ सञ्चालन?
सर यहाँ वाइफाईहरू भएन, अनि त्यसपछि के अरे यहाँ अब इन्चार्ज सरहरू पनि अलि यताउता बिजी भएर पनि गर्न सक्नु भएन। आज भोलि आज भोलि हुन्छ भनेर गर्नु भएन होइन। अब अनि
अनि तपाईँ त यहाँ त ल्याब टेस्ट नै नगरिकन रिपोर्ट निकाल्नुहुन्छ हो, अनि त्यस्तो गुनासो आयो।
होइन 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 नै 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 म बिल्कुल नै म आफ्नो टेस्ट गरेर मेरो जुनमा जसले पनि गर्न सक्छ होइन, टेस्ट
तपाईँको रिपोर्टमा त फरक देखिएको छ नि, बाहिर रिपोर्ट बाहिर चाहिँ नि गएर त्यही रिपोर्टहरू लिँदा र यहाँ चेक गराएर रिपोर्ट लिँदा त्यो बाहिरको रिपोर्ट र यहाँको रिपोर्ट फरक देखियो।
प्रुभ गराउनु देखाउनु पऱ्यो।
म देखाउँछु।
हजुर हजुर
त्यस्तो परेको खण्डमा तपाईँ बेहोर्नुहुन्छ?
हजुर
बेहोर्नुहुन्छ कि त बाहिरको रिपोर्ट गडबड हो कि त तपाईँको रिपोर्ट गडबड हो चेक गरेको?
अब त्यो यिनीहरू अब
दुई किसिमको रिपोर्ट छ मसँग, म तपाईँलाई हेराउँछु, तपाईँलाई चाहियो भने।
हजुर हजुर
त्यस्तो बेलामा तपाईँ के गर्नुहुन्छ? म प्रमाण हेराएँ भने
मेरो मिस्टेक हो, मैले गल्ती मैले स्वीकार्नु पऱ्यो। अब अरूको भयो भने त अब यिनीहरू त अब मिसिङ पनि हुनसक्छ, हाम्रो पनि हुन्छ होइन त्यस्तो।
तपाईँ यो कुरा जानकारी गराउनुहोस् म्याम।
हजुर हजुर
तपाईँ यहाँ मैले जस्तै 5वटा रिपोर्टहरू यहाँ चाहिँ नि दिएँ, मलाई चाहिँ यहाँ टेस्ट गर्नुपर्ने छ, ठिक छ?
सबै ल्याबको अलिअलि फरक हुन्छ, 2 4 5 फरक हुन्छ, पोइन्ट हुन्छ, अलिअलि हुन्छ, अलिअलि हुन्छ।
फरक हुन्छ, त्यो त फरक हुन्छ।
हजुर
अब जस्तै तपाईँको गुनासो यहाँ के आयो भने सेवाग्राहीहरूबाट तपाईँले चाहिँ नि यहाँ चेक नगरिकन, जस्तै मैले ब्लड दिएँ चेक गर्नुको लागि, तपाईँले ब्लड मेरो चेक गर्नु भएको छैन, ब्लड लिनुभयो चेक गर्नु भएन, तर रिपोर्ट तपाईँले निकालेर दिइहाल्नुभयो,
हजुर हजुर नै म त्यसरी म गर्दिनँ पनि, गरेको पनि छैन।
जुन कारणले गर्दाखेरि यहाँको रिपोर्ट र बाहिरको रिपोर्ट फरक देखियो भन्ने गुनासो छ।
हजुर अलिअलि सबै ल्याबमा अलिअलि 2-4 पोइन्टले चाहिँ फरक हुन्छ। त्यो सबैको आफ्नो आफ्नो मेथड हुन्छ, आफ्नो आफ्नो तरिका हुन्छ। मिसिङ पनि सबै किसिमका सबै कम्पनीका फरक फरक मिसिङ छ, एउटै कम्पनीको हामी चलाएको छैनौँ मिसिङ। हजुर हाम्रो प्रदेश पनि मिसिङ अर्कै छ, यहाँको अब यहाँ नगरपालिकाले अर्कै कम्पनी दिनुभएको छ, अलिकति फरक हुन्छ। अनि त्यसपछि तपाईँको यो टेम्परेचरले पनि फरक पार्छ, खुल्ला ठाउँमा पनि त्यसले पनि फरक पार्छ सर है।
त्यो यो ल्याबको टेस्टहरूमा।
त्यहाँ ल्याबको टेस्टमा त्यसमै फरक पार्छ। अब कुन कम्पनीको मिसिङ हो, मिसिङले गर्दा पनि टेम्परेचर मिलेन होइन। अनि अब अलिकति कलेक्सन पनि अब मिल्दैन, अब कहाँ कहाँबाट आएको हुन्छ। अब 2 घन्टा 1 घन्टा होइन, अब 2 घन्टामा दिनुपर्ने पिपी दिनुपर्ने 2 घन्टामा होइन, कोही 2.5 घन्टा 3 घन्टा पुगिसकेको हुन्छ, 2 घन्टा मात्रै भएको छ भन्यो होइन, त्यसमा पनि फरक पर्छ सर।
अब तपाईँ मलाई अन्तिम प्रश्न मेरो, यो तपाईँ अब यो ल्याब सञ्चालन भएन भने तपाईँ यहीँ यसमै काम गर्ने हो कि तपाईँ के छ तपाईँको?
हजुर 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 नै सर, नै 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 म त्यसरी गर्दिनँ। अब आज चाहिँ हाम्रो मिटिङ पनि छ, हाम्रो यो के अरे मेयर साहबहरू आउनुहुन्छ होइन, अनि अब सञ्चालन गर्ने कि नगर्ने होइन, यहाँबाट अब त्यसपछि गरेन भने सञ्चालन भएन भने यो महिनामा भएन भने हामी अन्त चाहिँ सार्ने कुरा हामी चाहिँ गरेर प्रदेशले भन्दै हुन्छ, आदेश दिएको छ। र प्रदेशको मिसिङहरू इन्स्टल भइसकेको छैन। इन्स्टल भएको दिनदेखि म यहाँ क्वार्टर बस्न थालेको सर है त। अनि मलाई यहाँ इन्चार्ज सरले आउनु भन्नुभयो अहिले। अनि अहिले भन्नु सफा पर्दैन, यहाँ हाम्रो उयो छैन भन्नुभयो, त्यो पनि हाम्रो एउटा समस्या भयो खडा है सर अहिले तत्काल चाहिँ होइन। अनि यहाँ मिटिङ हामी राखेको छौँ, मेयर साहबले हुन्छ भनेर बस्नु, व्यवस्थापनले बस्नु भन्नुहुन्छ होइन। इन्चार्ज सरले सुरुमा चाहिँ आउनु भन्ने मलाई फोनमा बोलाउनु, यहाँ बोलाएँ होइन, यहाँ आएँ। अनि अहिले म क्वार्टर बसेँ। अनि त्यसपछि ल्याब के अरे प्रदेशको ल्याब सञ्चालन गरेर हामीले के फाइदा हुन्छ भन्ने कुरा प्रोसेसहरू भएर होइन अलिकति थन्किएको छ, त्यही भएर है खासमा चाहिँ।
सर यहाँ ल्याबको अवस्था के छ सर अहिले?
ठिकै छ, चलिरहेछ।
तपाईँ पनि यो ल्याब नै हेर्नुहुन्छ? अनि यो ल्याबमा यो गुनासोहरू देखिँदैछ, यो
बिचमा गुनासो थियो होइन, मेसिनले गर्दाखेरि गुनासोहरू आइरहेको थियो, अहिले सुधार छ, सुधार छ।
अहिले सबै सुधार छ, अब त्यस्तो देखिँदैन।
त्यस्तो
अनि यो सर तपाईँको ड्रेस
ड्रेस त आज हाफ पनि थियो, अनि त्यो ड्रेस त अब वाइट वाइटै हो होइन, ड्रेसमै हो।
वाइट वाइट त हो सर, तर यही पालिकाले यही ड्रेस दिएको हो वाइटमा कि?
होइन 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 होइन, त्यस्तो होइन, पालिकाले।
अनि आज शुक्रबार ड्रेस लगाएर नै आउनु मिल्दैन।
होइन, म खासमा यस्तो भयो, मेरो खासमा मैले मम्मीको आज एक्सिडेन्ट भएको कारणले म घर हिँड्न लागेको थिएँ हतार हतारको कारणले गर्दा, तर ड्युटी कारणले अब यो सकाएर मात्रै जाने भएर मात्रै बसेको होइन, यसरी नै निक्लिएको थिएँ, त्यही भएर मैले इमर्जेन्सी थाहा पाएँ।
एक्सिडेन्ट भयो, तपाईँ एक्सिडेन्टको कारणले गर्दाखेरि बाहिरबाट नै जे होस् तपाईँ आउनुभयो यहाँ, बाहिर बाहिर नै आउनुभयो यहाँ, होइन त?
अँ त्यही।
ठिक छ सर, तपाईँ अब चाहिँ नि क्रमशः नियमित रूपमा चाहिँ नि तपाईँ चाहिँ नि यसो सर ड्रेसमा र यो एकदमै सर आउनु होला, गेटअपमा चाहिँ आउनु।
म होइन, अरू केही पनि हुन्छ हुन्छ।
दर्शकवृन्द, यसै गरी हामी यो प्रदेशबाट आएको यो ल्याबमा हामी आइपुगेका छौँ। यहाँ प्रदेशबाट चाहिँ नि प्रदेश सरकारले ल्याबका सामानहरू चाहिँ नि यहाँ पठाउनु भएको थियो र यहाँ हामी यो ल्याब कक्षमा आइपुगेका छौँ। हामी यहाँ डाक्टर साहबहरूसँग चाहिँ नि यो ल्याबको अवस्था के छ, कहिलेसम्ममा यो ल्याब व्यवस्थित हुन्छ, यस विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्न गइरहेका छौँ।
अब प्रदेशको ल्याब चाहिँ लगभग लगभग होइन फिनिस भइसकेको अवस्थामा छ। यहाँको जुन गर्नुपर्ने इन्स्टलहरू गरिसक्नु भएको छ। अहिले जुन मैले अगाडिमा देखिराख्नु भएको छ यो चाहिँ हाम्रो बायोकेमिस्ट्री जाँचको लागि हो। यसमा होइन दिनुहुँ 25 देखि 30वटा बिरामीको होइन रगत स्याम्पलहरूको विभिन्न जाँचहरू हुनसक्छ। यदि त्योभन्दा कम भयो भने हाम्रो केमिकलहरू खेर जाने अवस्थामा हुन्छ। त्यस कारणले यो एक हिसाबले भन्ने हो भने राम्रो पनि हो भने अर्को हिसाबले खर्चालु पनि छ होइन। यदि हाम्रो बिरामी फ्लो बढाउन सकेनौँ र यहाँ ल्याब टेस्ट अत्यधिक गराउन सकेनौँ भने होइन केही केमिकलहरू त्यत्तिकै पनि खेर जान सक्ने अवस्थामा छ। र
यो हाम्रो प्रदेशको ल्याबहरूबाट चाहिँ एस्टिमेटहरू केही सामान प्रदान गर्नुभएको छ स्थानीय सरकारलाई, प्रदेश सरकारले। यो हाम्रो के अरे बायोकेमिस्ट्रीको एनालाइजर हो, अटोमेटिक होइन। यसमा दिनु 50देखि 100 100सम्म भनौँ न, 100सम्म चाहिँ टेस्ट हुनसक्छ होइन। यदि पेसेन्टको चाप भयो भने, भएन भने पनि होइन, अलिक कम भयो भने त मिसिनलाई पनि अलिक असर पर्न सक्छ होइन। अनि केमिकलहरू पनि खेर जान सक्छ। त्यही भएर अलिक हदसम्म होइन धेरैभन्दा धेरै यो गरौँ भनेर हाम्रो यो प्रदेशले यहाँ पठाउनु भएको छ। अलिक यो अलिक राम्रो ठाउँमा हुनुको कारण होइन, यहाँ अब पहिलादेखि नै सञ्चालनमा हस्पिटलहरू राख्नु भएको छ होइन। यहाँ के अरे अलिक राम्रो ठाउँ भएर पनि होइन उहाँ स्थानीय सरकारलाई चाहिँ प्रदान गर्नुभएको। अनि यो तपाईँको यो भयो सिपी भइसक्यो होइन। अनि यसको प्रिन्टर भयो, अनि त्यसपछि माइक्रोस्कोप पनि प्रदान गर्नुभएको छ। अनि त्यसपछि तपाईँको यो भनेको
यता देखाउँ त।
हाम्रो यो हेमाटोलोजीको यो एनालाइजर हो होइन। यसमा सिबिसीहरू होइन, अनि त्यो जति यो सिबिसीभित्र टेस्टहरू पर्छ सबै हुन्छ त्यसबाट। अनि यो तपाईँको मेन्ट्री कम्पनीको हो होइन। यसमा चाहिँ अब के अरे 25देखि भनौँ 100सम्म यसमा टेस्ट एक दिनमा चाहिँ हामी गर्न सक्छौँ होइन। त्यसको लागि चाहिँ गर्नुभएको छ। यसमा चाहिँ खासै असर चाहिँ पर्दैन होइन, केमिकलहरू त्यति खेर जाँदैन। तर हाम्रो जुन बायोकेमिस्ट्रीको एनालाइजर छ होइन, त्यसमा सकेसम्म जस्तो स्थानीय सरकारले पनि अलिक जोड दिएर होइन, अनि प्रदेश सरकारले सकेसम्म अलिकति यो पेसेन्टको अलिकति चाप बढाइदिनु पर्ने हुनको लागि होइन, अलि इन्स्ट्रुमेन्टहरू पनि अनि त्यसपछि जोड दिनुपर्ने भयो होइन। त्यही अनुसार चाहिँ यो इन्भाइरोमेन्ट मिलाइदिनु लागि म अलिकति अनुरोध गर्छु स्थानीय सरकारसँग पनि र हाम्रो इन्चार्जज्यूसँग पनि व्यवस्था छिटोभन्दा छिटो गराउनु पऱ्यो। इन्स्टल भएको तपाईँको इन्स्टल भएको एक महिना भइसक्यो, मिसिन सञ्चालनमा आएको छैन है।
यहाँ वाइफाईको अलिकति होइन अरू के के समस्याले गर्दा चाहिँ
अब यहाँ के के कमी छ, यहाँ के गर्दा चाहिँ यो सुरुवात हुन्छ, अब यो एकदम सुचारू हुन्छ?
सुरुवात सर यहाँ एउटा कम्प्युटरको यो होइन अलिकति अभाव भयो होइन। अनि के किबोर्ड चाहिँ यो प्रदेशले पठाउनु भएको रहन्छ, किबोर्डको लागि अलिकति लाहान जानुपर्ने हिजो मैले सम्पर्कमा आएँ होइन सर चाहिँ, अनि त्यहीँबाट लानु भनेर। त्यसमा यहाँ छिटोभन्दा छिटो वाइफाई कनेक्ट गर्दैन, कनेक्ट गर्नको लागि वाइफाई कनेक्ट भएन भने तपाईँसँग प्रिन्ट हुँदैन, तपाईँको पेसेन्टलाई त यो प्रिन्ट चाहियो, रिपोर्टिङलाई त चाहियो, वाइफाई चाहियो एकदम।
चाहियो।
अनि जति हाम्रो अनलाइन हुन्छ होइन सबै अनलाइन बिलिङ हुन्छ, हामी त्यतिकै म्यानुअल चाहिँ गर्न पाउँदैनौँ यहाँबाट, सबै अनलाइन बिलिङ हुन्छ। अनि त्यसको रेट फिक्स गरेर होइन त्यसो अनलाइन बिलिङ हामी काट्नुपर्ने अवस्था भयो। त्यही भएर वाइफाई एकदम चाहिन्छ।
अनि यो के हो म्याम?
यो हाम्रो माइक्रोस्कोप भयो।
यसले के काम गर्छ? यसको विषयमा पनि थोरै बताइदिनु न।
ए माइक्रोस्कोप भनेको यो के अरे तपाईँको यो सानोभन्दा सानो पनि अब यसमा युरिनहरू टेस्टहरू गर्न होइन, अनि अब कहिलेकाहीँ सिबिसीहरूले यो गरेन अलिकति पर्फेक्ट रिपोर्ट दिएन भने हामी माइक्रोस्कोपबाट गर्नबाट सक्छौँ होइन, माइक्रोस्कोपबाट पनि गर्न सक्छौँ। यसमा अलिकति थोरै इन्धन पनि खर्च हुन्छ माइक्रोस्कोपमा है। अनि अब कुनै बेला लाइन हुँदैन, कुनै बेला केही हुँदैन होइन, यसले माइक्रोस्कोप पनि अब सानो ठाउँमा लगेर पनि गर्न सक्छौँ, त्यही भएर एकदम इम्पोर्टेन्ट भयो यो। यसमा युरिनरी स्टुलहरू गर्न होइन यसमा सक्छौँ। त्यसपछि अलिकति डट भयो भने हामी अब त्यसपछि अब अर्को तपाईँको यो स्पुटमहरूको होइन एबिएसटेनहरू गऱ्यो भने यसबाट अलिकति हामी यो हुन्छ।
अनि यतातिर के छ म्याम यहाँ?
यहाँ चाहिँ यो त्यही फाल्टु सामानहरू पहिलाको चाहिँ काम नलाग्ने सामानहरू छ, यो अहिले अब निकालिदिनु पर्ने, अब यो चाहिँ त्यहाँ काम लाग्ने।
ए यो वेस्ट हो, यो सबै फाल्नुपर्ने हो।
हजुर वेस्ट, सबै यो वेस्ट प्रडक्ट हो हाम्रो चाहिँ यो। हजुर
यो सबै अब यो चाहिँ फाल्नुहुन्छ, यो काम नलाग्ने सामानहरू सबै रहेछन्, यो फाल्नुपर्ने हो।
हजुर हजुर फाल्नुपर्ने भयो।
अनि यसै गरी यो यताको यो औषधिहरू।
हजुर यो औषधिहरू यसमा यो प्रदेशले दिएको तपाईँको यो सेन्ट्रिफ्युज हो है, सानो सेन्ट्रिफ्युज दिनुभएको छ। अब छिटो छिटो रिपोर्ट चाहियो भने छिटो यो गर्नलाई होइन, अब कहिलेकाहीँ यो हुँदैन तपाईँ सेरम, यो सेरम चाहिँ सेपरेट गर्नलाई छिटोभन्दा छिटो अब तपाईँको युरिन आरेको दिनु पऱ्यो भने पनि छिटो सेपरेट गरेर होइन, हामी सेपरेट पार्ट युरिनको हामी सेपरेट पार्टहरू हेरौँ नि त, हेर्छौँ। त्यसैको लागि चाहिँ यो तपाईँको सेन्ट्रिफ्युज दिनुभएको छ सानो खालको।
अनि यो ल्याबको यो के छ, यो ल्याब बनाउनु भयो उता यो फर्निचरहरूको के के छ नि त्यो बनाउनु, यता पनि देखाउँ न।
फर्निचरको त सर अलि फर्निचरको यो कम्प्युटरको लागि होइन, यो कम्प्युटरहरू राख्नु लागि चाहिँ दिनुभएको छ रिपोर्टिङ गर्नलाई। स्याम्पल कलेक्सन दुईवटा टेबल छ, एउटा कम्प्युटर टेबल यहाँ छ, यो रिपोर्टिङ गर्नको लागि टेबल चाहिँ दिनुभएको प्रदेशले नै प्रदान गर्नुभएको छ।
ए यो सबै उता प्रदेशबाट नै यो आएको हो।
प्रदेश सबै प्रदेश सरकारले दिनुभएको छ सबै चाहिँ। अनि त्यसमा नि 6वटा चेयर थियो, तपाईँ चेयर अघि हेरिसक्नुभयो।
अब यो जडान गर्न बाँकी छ।
जडान गर्न बाँकी छ अलिकति, यो अलिकति प्रभावित दिएकोले यहाँ
यो औषधिहरू म्याम के को औषधिहरू, यो एक्सपायर भएको हो कि के हो?
पहिला इमर्जेन्सी यहाँ पहिला चलाउनुहुन्थ्यो हो, त्यो डेट एक्सपायर भएको छ।
तर यो डेट एक्सपायर भएको हो म्याम, यहाँ यो डेट एक्सपायर छ, यो फाल्दैन
हजुर डेट एक्सपायर भएको छ, त यो डिस्कार्ड गर्नको लागि होइन, युज भएको छैन, युज नगर्ने डिस्कार्ड गर्ने डेट फाइल भएको छ, त्यही भएर बाहिर निकालिदिएको छु क्या, त्यो फाल्नलाई डिस्कार्ड गर्नको लागि होइन हामी चाहिँ राखेको छु बाहिर।
ए
यसमा अब इमर्जेन्सीका त्यो औषधिहरू सबै ल्याएको, इमर्जेन्सी यहाँ चलेको थियो होइन, त्यो औषधिहरू छ यसमा।
ए
सामानहरू प्रदेशको सामान हो भने यहाँको यो स्टाफहरू यो होइन यो तोडिदिन्छु फोडिदिन्छु भन्ने कुरा पनि गरिरहेको छ है। त्यही भएर म यहाँ यो यहीँको हाम्रो स्टाफहरूले होइन यो प्रदेशको सामान राखेर के नै हुन्छ भनेर पनि त्यो कुरा गरिरहेको छ।
कसले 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 सामान तोडिदिन्छ?
त्यही डर भएर म यहाँ बस्न आएको खासमा चाहिँ है छ, क्वार्टर बस्नु कारण त्यही हो।
ए यो प्रदेशको हो, प्रदेशको सामान यहाँ तोडफोड गरेर चाहिँ नि यो होइन।
ए के भन्छ भनेर भन्नुहुन्छ, त्यो चाहिँ नहोस् होइन। म स्थानीयलाई पनि त्यही बिन्ती गर्छु होइन, प्रदेशलाई सकेसम्म यो गर्नुभएको त फाइदाको लागि क्या, बेफाइदाको लागि होइन पठाउनु भएको।
सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ, यो प्रदेशले पठाएको होइन, यो हाम्रै पैसाको हो यो, र यो हाम्रो सम्पत्ति हो, यसलाई संरक्षण गरेर राख्ने हाम्रो अधिकार हो।
हजुर हाम्रै पैसा सुरक्षा, सुरक्षा
यसमा चाहिँ नि कसैले यो कसैको पैतृक सम्पत्तिबाट यो आएको पनि होइन।
सकेसम्म सुरक्षा गरिदिनु पऱ्यो है। म त यो यताबाट म सुनेर मेरो यो भइसकेको छैन, यो बिग्रिन्छ भने सबैले प्लान बनाइन्छ, त्यो प्लान नहोस् होइन, नबिग्रोस् होइन। म यहाँ आएको छु, मलाई प्रदेशले गर्नु चाहिँ म बिग्रियो भने त्यसको जिम्मेवारी त मलाई हुन्छ। म खासमा यहीँ बस्नुका कारण यहीँ हो यो।